नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। राजेश हमालको अपिल, सुझबुझपूर्ण मतदान गर्नुहोस्। झापाको चोक चोक र गल्ली गल्लीमा नेपाली सेना परिचालन। बालेन्द्र शाह र केपी शर्मा ओलीको घम्साघम्सी, कसले मार्ला त बाजी, अन्तिम चाल चल्दै केपी शर्मा ओली यसरी गर्दैछन् षड्यन्त्र। मतगणना सुरु भएको 24 घण्टाभित्र मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयुक्तको जिकिर। निर्वाचनको दिन पत्रकारले प्रेस कार्ड देखाएर आवतजावत गर्न पाउने। सुर्खेतमा दुर्घटनाबाट जोगियो जहाज। अतिरञ्जित सामग्री प्रसारित गरेको भन्दै नेपाली सेनाको ध्यान आकर्षण। निर्वाचन आयोगले भन्यो मतपेटिका साटिने हल्ला निराधार र भ्रामक। वर्षका लागि आफ्नो प्रतिनिधि छान्न विवेक प्रयोग गर्ने दिन भोलि। धमाधम बन्दै मतदान केन्द्र। निर्वाचनको दिन देशभर सफा रहने मौसम। निर्वाचनमा सक्रिय सहभागिता हुन आयोगको आग्रह। 24 घण्टाभित्र नतिजा सार्वजनिक गरिने। उत्तर 4मा ऋषि धमलालाई समर्थन गर्दै प्रलोपाका उम्मेद्वारले गरे उम्मेदवारी निष्क्रिय। तपाईँको नाममा अर्कैले भोट हाले के हुन्छ? गैर राजनीतिक चरित्रलाई कायम राख्दै संयमन र सहकार्य भइरहेको छ, नेपाली सेनाको जिक्र। वरिष्ठ पदाधिकारी, दलका नेता र लब्ध प्रतिष्ठित व्यक्तिको मतदान केन्द्र। मतदाता परिचय पत्र बाँध्न नपर्दा मतदान कर्मचारीलाई सहज। हेर्नुहोस् यस्तो देखियो। निर्वाचन सुरक्षामा सेनामाथि शङ्का। निर्वाचन आयुक्त भन्छन् सेना मतदान बाहिरै रहन्छ। अवधिमा पोस्ट गरेको भिडियो हटाएर छुटे टिकटकर रतन कार्की। रौतहट 4मा प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार निष्क्रिय गरे ऋषि धमलालाई समर्थन। होलीमा अराजक गतिविधि गर्ने 6 जना पक्राउ, नियन्त्रणमा विदेशी नम्बरमा 40 सवारी साधन जफत। जाली घेरा र सीसीटीभीको निगरानीमा मतगणना गरिने। 6 प्रकारका सरकारी कागजात मध्ये एक सक्कल प्रतिले मतदान गर्ने। ताकेश्वर मतदान स्थलको गृहमन्त्रीले गरे अनुगमन। अवधिमा एमालेका लागि फेसबुकबाट धमाधम भोट माग्दै भोलिन्टियर फोर्सका संयोजक। कञ्चनपुरमा 79 मतदान केन्द्रमा सीसीटीभी क्यामेरा जडान। झापा क्षेत्र नम्बर 5मा नेपाली सेनाको हवाई गस्ती। निर्वाचन सुरक्षामा खटिएका 12 प्रहरी सहित 14 जनाको ज्यान गयो। बम बनाउन प्रयोग हुने विस्फोटक सहित नेकपाका उम्मेद्वार मनोज कुमार चौधरी पक्राउ। मौन अवधिमा चुनाव प्रचार गरेको आरोपमा युट्युबर रतन कार्की पक्राउ परेर छुटे। अतिरञ्जित र भ्रामक सूचनामा विश्वास नगर्न नेपाली सेनाको आग्रह। र सरकारी गाडीमा निजी नम्बर प्लेट प्रयोग गर्ने पूर्व सभामुखका ज्वाइँ पक्राउ। निर्वाचनको दिन कस्तो रहन्छ त मौसम? कञ्चनपुरको 79 मतदान केन्द्रमा सीसीटीभी क्यामेरा जडान गरियो। फागुन 21 गते अब निर्वाचनबाट के चाहन्छन् विदेशमा बसोबास गर्ने नेपाली? दर्शकवृन्द, अब भने पुरा समाचार। राजेश हमालले आसन्न प्रतिनिधि सभा निर्वाचनमा सुझबुझपूर्ण तवरले मतदान गर्न आम मतदातालाई आग्रह गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले विश्व राजनीतिको अस्थिरता र नेपालको भूराजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दै विवेकपूर्ण प्रयोग गरेर अपिल गरेका छन्। हमालले विश्व अहिले अनिश्चित र अस्थिरताको भुमरीबाट गुज्रिरहेको प्रसङ्ग सुनाउँदै युरोप, पूर्वी गाजा र इरानमा भइरहेको द्वन्द्वले विश्वलाई नै हलचल गराएको प्रसङ्ग कोट्याउँदै उनले नेपाल जस्तो आर्थिक र राजनीतिक रूपमा कमजोर राष्ट्रका लागि यो अत्यन्तै अब चुनौतीपूर्ण अवस्था रहेको औल्याएका छन्। अहिलेको अवस्थामा राजनीतिक स्थिरता र एकबद्धता हाम्रो आवश्यकता मात्र होइन, अस्तित्व रक्षाको सवाल बनेको छ, हमालले भनेका छन्। हमालले भदौ 23 र 24 गतेको घटनाले सिर्जना गरेको परिस्थितिको बीच मुलुकमा निर्वाचनमा जान लागेको स्मरण गराउँदै राष्ट्रिय सम्पदाको विध्वंस र त्यसको जवाबदेहिता अझै प्रष्ट नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। झापा क्षेत्र नम्बर 5मा प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षालाई लक्षित गर्दै नेपाली सेनाले हवाई गस्ती सुरु गरेको छ। बिहिबार हुने निर्वाचनलाई ध्यानमा राख्दै बुधबार अपराह्न सेनाको हेलिकप्टर मार्फत यस क्षेत्रमा सुरक्षा अवस्था बारेमा निगरानी गरिएको सुरक्षा स्रोतले जनाएको छ। विशेष गरी दमक र आसपासका क्षेत्रमा केन्द्रित रहेर हवाई गस्ती सुरु गरिएको हो। निर्वाचन नजिकै गर्दा सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै संवेदनशील मानिएका स्थानमा अवलोकन गरिएको सुरक्षा स्रोतले बताएको छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गराउन उद्देश्यले सुरक्षाकर्मी उच्च सतर्कतामा रहेको छ। स्थलगत रूपमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, म्यादी प्रहरी परिचालन भइरहेको बेला नेपाली सेनाले हवाई निगरानी गरेको छ। नेपाली सेनाले दमकमा हेलिप्याड समेत निर्माण गरेको छ। हवाई गस्तीको क्रममा मतदान केन्द्र, मुख्य चोक तथा रणनीतिक महत्वका स्थानमा अवस्था बारेमा जानकारी सङ्कलन गरिएको सुरक्षा स्रोतको भनाइरहेको छ। झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालका अनुसार जिल्लाका पाँचवटै निर्वाचन क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। आवश्यकता अनुसार सबै प्रकारका सुरक्षा उपाय अपनाउन सुरु गरिएको छ। झापामा 9000 भन्दा बढी सुरक्षाकर्मी खटाएको जिकिर गरिएको छ। झापा क्षेत्र नम्बर 5मा विशेष गरी नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बीच कडा प्रतिस्पर्धा हुने बताइएको छ।
त्यस्तै पर्सामा बम बनाउन प्रयोग हुने विस्फोटक सहित प्रहरीले नेपाल कम्युनिस्ट पार्टी पर्सा क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज कुमार चौधरी सहित 3-4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पर्सा प्रहरीले बुधबार बिहान पत्रकार सम्मेलन गरी घटना सार्वजनिक गरेको छ। पत्रकार सम्मेलन पर्सा प्रहरी उपरीक्षक सुदीप राज पाठकले पर्सागढी नगरपालिका 3 बडनिहार बजारको क्षेत्रमा मंगलबार राति करिब 10:15 बजेको समयमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त चेकिङ टोलीले हंसपुरबाट बुढी निहारतर्फ आउँदै गरेको बा 10 च 1250 नम्बरको गाडी रोकी चेक जाँच गरेको थियो। गाडीको पछाडिको डिक्कीभित्र टेपले बेरिएको चौपाटे आकारको टिनको बाकस फेला परेपछि शङ्का लागेर गाडीमा सवार 4 जनालाई नियन्त्रणमा लिएको थियो। चौधरीसँगै अन्य पक्राउ पर्नेमा 12 परसौनी गाउँपालिका 4 का 26 वर्षीय साहब आलम अन्सारी, धनुषाधाम नगरपालिका 9 का 30 वर्षीय सुरज कार्की र पर्सागढी नगरपालिका 3 का 68 वर्षीय सत्यनारायण थारू रहेका छन्। बरामद भएको वस्तु होक्स रहेको र त्यसबाट आवश्यक परिणाममा बम बनाउन सकिने एसपी पाठकले बताएका छन्। उम्मेद्वार चौधरीले चढ्ने गाडीबाट उक्त वस्तु बरामद भएको, त्यसको जिम्मेवारी उनै नै हुनुपर्ने बताएका छन्। घटनाको अनुसन्धान भइरहेको र त्यसपछि मात्र घटनाको बारेमा थप जानकारी गराइने जनाइएको छ। त्यस्तै निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्ण र सक्रिय रूपमा सहभागी हुन आम मतदातालाई आग्रह गरेका छन्। निर्वाचनको पूर्व सन्ध्यामा आज आयोगमा आयोजित पत्रकार सम्मेलनमा उनले निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाउँदै सक्रिय रूपमा सहभागी हुन आम मतदातालाई आग्रह गरेका छन्। उनले भने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्वक र सक्रिय रूपमा सहभागी हुन आम मतदातालाई अनुरोध गर्न चाहन्छौँ। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। सक्रिय रूपमा सहभागी हुन आम मतदातालाई आग्रह गर्न चाहन्छौँ। यसैगरी निर्वाचन आयोगले राजसपाका धनुषा 1 का उम्मेद्वार किशोर शाहले आफ्नो यथार्थ विवरण सही नलेखेको कारणले उम्मेदवारी खारेज गरेको जनाएको छ। आफ्नो भएको बेहोरा लुकाएर लेखेको कारणले निर्वाचनको पूर्व सन्ध्यामा उम्मेदवारी खारेज गर्नुपर्नेको बताएका छन्। उनले भने उनको विरुद्धमा उजुरी पर्यो, त्यसपछि हामीले विभिन्न निकायसँग सोधपुछ गर्दा उहाँ कालो सूचीमा रहेको पायौँ। यस्ता व्यक्तिहरूको उम्मेदवारी कायम राख्न ऐनले दिँदैन। उजुरी उप छानबिन गरेपछि उहाँलाई सफाईको लागि समेत समय दिएका थियौँ। उहाँले आफू कालो सूचीमा नभएको प्रमाण पेश गर्न सक्नु भएन। आयुक्त भण्डारीले लोकतान्त्रिक वैधतालाई नवीकरण गर्ने संवैधानिक अभ्यासको रूपमा पनि लागेको निर्वाचन सहभागी भई आफ्नो अमूल्य मतदान प्रदान गर्न आग्रह गरेका छन्। यस्तै प्रतिनिधि सभाको निर्वाचनमा मतपेटिका ढुवानी गर्दा परिवर्तन गर्न सक्ने अवस्थामा नरहेको आयोगले जनाएको छ। मतदान भइसकेपछि ढुवानी गर्ने बेला कुनै पनि हालतमा मतपेटिका परिवर्तन नहुने बताएका छन्। उनले भने धेरैले सेनाको हेलिकप्टरबाट ढुवानी गर्दा मतपेटिका परिवर्तन हुन्छ कि भनेर सोद्धा रहेछन्। मतपेटिका कुनै हालतमा परिवर्तन हुँदैन उनले बताएका छन्। 24 घण्टाभित्र मत परिणाम सार्वजनिक गर्ने पनि उनले दावी गरेका छन्। त्यस्तै मौन अवधिमा उम्मेद्वारको तस्बिर सामाजिक सञ्जालमा राख्दै आचार संहिता उल्लङ्घन गरेको आरोपमा टिकटकर रतन कार्कीमाथि सोधपुछ गरेको छ। प्रहरीले पक्राउ गरेर उनलाई सोधपुछ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी तथा प्रवक्ता रविन्द्र खनालका अनुसार उनलाई सोधपुछ गरेर छाडिएको जनाइएको छ। उम्मेद्वारका तस्बिरहरू सामाजिक सञ्जालबाट हटाउन लगाएर उनलाई प्रहरीले छाडेको हो। टिकटकर कार्कीले विभिन्न उम्मेद्वारका तस्बिर मौन अवधिमा पनि सार्वजनिक गर्दै आइराखेका थिए। सुर्खेतमा श्री एयरलाइन्सको जहाज दुर्घटनाबाट जोगिएको छ। काठमाडौँबाट उडेको 9N AOL call sign भएको जहाज सुर्खेत विमानस्थलमा अवतरणको क्रममा ठूलो दुर्घटना हुनबाट जोगिएको छ। अवतरणको क्रममा जहाजको पछाडिको बायाँ टायर पड्किएको थियो। विमानमा रहेका सबै यात्रु सकुशल बाहिरिएका छन्। हाल विमान पार्किङ वेमा राखेर मर्मत सम्भार भइरहेको नागरिक उड्डयन कार्यालय सुर्खेतले जनाएको छ। यो घटनापछि बुधबार सुर्खेत काठमाडौँ निर्धारित उडान भने रद्द गरिएको छ। त्यस्तै नेपाली सेनाले असान्दर्भिक र अतिरञ्जित सामग्री प्रसारित गरिएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। बुधबार एक अपिल जारी गर्दै सेनाले निर्वाचनलाई निष्पक्ष भएर तवरले सम्पन्न गराउन सबै सुरक्षा अङ्ग एवं सरकारवाला निकायलाई एकीकृत र संयमनात्मक ढङ्गले काम गरिरहेको बेला प्रसारित अतिरञ्जित सामग्रीप्रति ध्यान आकर्षण भएको जनाएको छ। सेनाले सुनियोजित ढङ्गबाट प्रसारित भ्रामक सूचनाहरू विश्वास नगर्न र अपिल गरेको छ। आसन्न निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गर्न र एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेनाले आफ्नो गैर राजनीतिक चरित्रलाई कायम राख्दै सरकारवाला सबै निकायहरूसँग आवश्यक संयमन र सहकार्यका साथ कार्य गरिरहेको स्पष्ट पार्न चाहन्छौँ, अपिलमा उल्लेख गरिएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचनमा विरोधी गतिविधिमा संलग्न 160 जना पक्राउ परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायक महानिरीक्षक अभिनारायण काफ्लेका अनुसार निर्वाचन विरोधी गतिविधिमा अभिव्यक्ति दिने, भेला जम्मा गर्ने, पर्चा पम्पलेट बाँड्ने लगायतका गतिविधिमा संलग्न व्यक्तिहरू पक्राउ परेका छन्। यसमध्ये सामाजिक सञ्जालको दुरुपयोग गर्ने 34 जना पक्राउ परेको उनको भनाइरहेको छ। उहाँले भन्नुभयो 34 जना सामाजिक सञ्जालको दुरुपयोग गर्ने छन्। निर्वाचनको गतिविधिलाई भेला गर्ने, जम्मा हुने, पर्चा पम्पलेट बाँड्ने, राके जुलुस गर्ने, आतंकित गर्ने र मनोवैज्ञानिक त्रास फैलाउने 160।
60 जना पक्राउ परेका छन्। उहाँले मतदान नागरिकको संवैधानिक अधिकार भएको त्यसमा अवरोध पुर्याउन खोज्नेलाई पक्राउ गरिएको बताउनु भएको छ। यति जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिस्थितिमा फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारे अवलोकन गर्न उकेरा कर्मी मतदानको पूर्व सन्ध्यामा काठमाडौँ उपत्यकाका विभिन्न मतदान केन्द्रहरूमा पुग्दा मतदान स्थलमा निर्माणको कार्य भइरहेको देखियो। मतदाताले सहज ढंगले मतदान गर्न सकुन् भनेर प्रवेश स्थानदेखि मत हाल्ने ठाउँसम्मको व्यवस्थापनमा आयोगका कर्मचारीदेखि सुरक्षाकर्मीसम्म सक्रिय देखिएका छन्। महिला र पुरुष छुट्टा छुट्टै लाइनको व्यवस्था गर्नेदेखि मत खसालिसकेपछि निस्कने ठाउँमा सम्म व्यवस्थापन उनीहरूले व्यस्त रहेका छन्। मतदान केन्द्रमा प्रत्यक्ष र समानुपातिक मत हाल्न छेकबार सहितको छुट्टा छुट्टै केन्द्रको व्यवस्था गरिएको छ। निर्वाचनका लागि जिम्मेवारी तोकिएको निर्वाचन अधिकृत सहितको कर्मचारी टोली, सुरक्षाकर्मी, निर्वाचन प्रहरी लगायतले मतदान केन्द्र निर्माणको काम गरिरहेको जनाइएको छ। फागुन 21 मा हुने प्रत्यक्ष र समानुपातिक तर्फ निर्वाचनमा 68 राजनीतिक दल र स्वतन्त्र गरेर प्रत्यक्षतर्फ 3406 जना उम्मेद्वार छन्। यसपटक 1,89,00,389 जना मतदाता रहेको जनाइएको छ। यति बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको अघिल्लो दिन रौतहट क्षेत्र नम्बर 4 मा नयाँ राजनीतिक सहमति भएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार सत्यनारायण भगतले आफ्नो उम्मेदवारी निष्क्रिय बनाउँदै आम जनता पार्टीलाई उम्मेद्वारमा सघाउने घोषणा गरेका छन्। दुई पार्टीबीच भएको राजनीतिक छलफल र सहमतिपछि जारी संयुक्त विज्ञप्तिमा भगतले आम जनता पार्टीका उम्मेद्वार ऋषि धमलालाई समर्थन गर्न निर्णय गरेका छन्। विज्ञप्तिमा भनिएको छ, रौतहट 4 नम्बरको प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार सत्यनारायण भगत निष्क्रिय रहे आम जनता पार्टीका उम्मेद्वार ऋषि धमलालाई निस्वार्थ रूपमा सहयोग गरी जिताउने दुवै पार्टीबाट सर्वसम्मत रूपमा निर्णय भएको छ। उक्त सहमति पत्रमा प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उम्मेद्वार सत्यनारायण भगत र आम जनता पार्टीको तर्फबाट नारायण तिवारीले हस्ताक्षर गरेका छन्। नेपाली सेनाले एकीकृत सुरक्षा योजना अनुसार गैर राजनीतिक चरित्रलाई कायम राख्दै सरकारवाला सबै निकायहरूसँग आवश्यक संयमन र सहकार्यको साथ कार्य गरिरहेको स्पष्ट पारेको छ। सेनाले एक विज्ञप्ति जारी गर्दै निर्वाचनमा सुरक्षित रूपमा सम्पन्न गर्ने सेनाको काम गरिरहेको जिकिर गरेको छ। आसन्न निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेनाले आफ्नो गैर राजनीतिक चरित्रलाई कायम राख्दै सरकारवाला निकायसँग आवश्यक संयमन र सहकार्यका साथ अगाडि कार्य गरिरहेको स्पष्ट पार्न चाहन्छौँ, सेनाले भनेको छ। साथै निर्वाचनलाई निष्पक्ष भएर तवरले सम्पन्न गराउन सबै सुरक्षा अङ्ग एवं सरकारवाला निकाय एकीकृत र संवेदनात्मक ढङ्गले काम कार्य गरिरहेको सेनाले बताएको छ। यस्तो अवस्थामा प्रसारित असान्दर्भिक र अतिरञ्जित सामग्रीहरूप्रति नेपाली सेनाले गम्भीर ध्यान आकर्षण भएको पनि जानकारी दिएको छ। सुनियोजित ढङ्गबाट प्रसारित एवं प्रकाशनमा भ्रामक सूचनाहरू विश्वास नगर्न नगराउन पनि आम जनसमुदायमा नेपाली सेना हार्दिक अपिल गर्दछ, सेनाले भनेको छ। यस्तै नेकपा एमालेका नेताले आचार संहिताको धज्जी उडाउँदै एमालेलाई भोट मागिरहेको अवस्थामा प्रहरीले पक्राउ नगरेको भन्दै विरोध भइराखेको छ। नेकपा एमाले निकट नेसनल भोलिन्टियर फोर्सका संयोजक पुष्प श्रेष्ठले मौन अवधिको उल्लङ्घन गर्दै फेसबुक मार्फत चुनावी प्रचार प्रसारलाई निरन्तरता दिएको पाइएको छ। उनले विपक्षी पार्टी तथा उम्मेद्वारको विरोध र आफ्नो पार्टी एमालेको पार्टी उम्मेद्वारको पक्षमा भोट माग्ने कार्य जारी राखेको पाइएको छ। जबकि सोमबार 18 फागुनको राति 12 बजेदेखि निर्वाचनको मौन अवधि सुरु भइसकेको छ। निर्वाचन आचार संहिताले मतदान हुन दिनको अघिल्लो 48 घण्टादेखि मतदान दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म राजनीतिक दलका पदाधिकारी वा उम्मेद्वार र दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारको छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न रोक लगाइएको छ। यस्तै सो अवधिमा कुनै पनि विधि प्रक्रिया र माध्यमबाट मत माग्नु र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन छापा र अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारमा सामग्री पोस्ट वा सेयर गर्न गराउन, प्रतिक्रिया दिन पनि पाइँदैन। तर श्रेष्ठले पनि यस पछिको अवधिमा एमालेको पार्टी तथा त्यसका उम्मेद्वारहरूको पक्ष र अन्य पार्टीका उम्मेद्वारको विपक्षमा लगातार पोस्टहरू गरिरहेका छन्। मौन अवधि सुरु हुनुभन्दा ठिक अगाडि केपी शर्मा ओलीले आफ्नो फेसबुक पेजमा मतदातालाई अनुरोध गर्दै चुनाव प्रचार प्रसार सम्बन्धी एक भिडियो अपलोड गरेका थिए। श्रेष्ठले सोही भिडियो मौन अवधि सुरु भएपछि मंगलबार बिहान 8:15 बजेको समयमा आफ्नो फेसबुकमा सेयर गरेका छन्।